जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सद्गुरुदेव भगवानको जय। यसपालि विक्रम सम्वत 2083 सालमा गुरु पूर्णिमा उत्सव कुन दिन मनाउनु पर्नेछ अनि पूर्णिमाको व्रत कुन दिन बस्नु पर्नेछ? यसपालि बृहस्पति अस्त पनि छन्। पूर्णिमाको व्रत बस्नेले अर्घ्य कति बजे चढाउनु पर्दछ? पूर्णिमाको व्रत नै बस्न सक्नु भएन, रोगी अशक्त विभिन्न समस्यामा हुनुहुन्छ भने पनि यो पावन दिनमा के कस्ता कर्म गर्नाले राम्रो हुँदै जान्छ? हजुरहरू धेरैजना एउटा भ्रममा परेर प्रश्न सोध्दै हुनुहुन्छ, तपाई हामी सबै भगवानका भक्तहरूले कसलाई गुरु मान्नुपर्दछ? भक्तवृन्द, के तपाईले कहिल्यै सोच्नु भएको छ? हामी यति धेरै पूजापाठ गर्छौँ, व्रत पनि बस्छौँ, मन्दिर धाउँछौँ, तर पनि जीवनमा सोचे जस्तो शान्ति, सफलता, आनन्द किन मिल्दैन? किन हाम्रो मन सधैँ अशान्त रहन्छ? शास्त्रहरूले भन्नुभएको छ, तपाईले जतिसुकै ठुलो अनुष्ठान गर्नुहोस्, जतिसुकै दान धर्म गर्नुहोस्, तर यदि तपाईको जीवनमा गुरु तत्त्वको प्रवेश भएको छैन भने त्यो सबै बालुवामा पानी खन्याए जस्तै निष्फल हुन्छ। किनकि गुरु बिना ज्ञान छैन र ज्ञान बिना मुक्ति छैन। तर आजको समयमा वास्तविक गुरु कसलाई मान्ने त? मिठो कथा भन्ने बित्तिकै जोसुकैलाई गुरु मानिहाल्ने कि शास्त्रले बताएका कुनै नियम रहेका छन् गुरु मान्नका लागि? अनि सबैभन्दा ठुलो प्रश्न जो हजुरहरूले बारम्बार सोध्नुहुन्छ, मैले त मन्त्र पनि प्राप्त गरेको थिएँ गुरु मन्त्र, तर बिर्सिएछु, अब के गर्ने होला? अहिलेसम्म मैले गुरु कसरी मान्ने हो, के हो, यसका बारेमा बुझेको छैन, गुरु हुनुहुन्न मेरो जीवनमा, अब मैले भगवानको सेवा आराधना पूजापाठको फल प्राप्त गर्छु कि गर्दिनँ भन्ने यी विभिन्न प्रश्न छन्। मनमा रहेका हजुरहरूका भ्रम र खुल्दुलीहरूलाई चिर्दै शास्त्रसम्मत सही प्रमाणिक जानकारी दिन आज म भगवानको सेवक टीकाराम पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। हजुरहरूलाई शास्त्रसम्मत जानकारी आवश्यक छ भने मात्रै यो भिडियो महत्त्वपूर्ण रहनेछ। जेसुकै जस्तो पाए त्यस्तै मनमानी कुरा हुने छैन। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। सम्पूर्ण गुरुहरूका श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै गुरु पूर्णिमाको अनन्त अनन्त शुभकामना हजुरहरू सबैलाई म व्यक्त गर्दछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले यो भिडियोलाई अहिले नै हजुरहरूले कतै सेभ गरिराख्न सक्नुहुनेछ, किनभने यहाँ हजुरहरूले गुरु तत्त्व प्राप्त गर्ने ज्ञान प्राप्त गर्दै हुनुहुन्छ, मलाई यस्तो लागेको छ। अब यहाँबाट धेरै कुराहरू हजुरहरूले आज बुझ्नुहुनेछ। आफ्ना गुरुको स्मरण गरेर कमेन्ट बक्समा जय गुरुदेव, जय श्रीहरि, भगवानका कुनै न कुनै नाम हजुरहरूले लेख्न पनि सक्नुहुनेछ। अब आध्यात्मिक यात्राको दिशा हजुरहरूले बदल्न जरुरी छ। दर्शकवृन्द, भक्तवृन्द, सबैभन्दा पहिले कुरा गरौँ यसपालि विक्रम सम्वत 2083 सालमा गुरु पूर्णिमा कुन दिन पर्दैछ। कहिलेकाहीँ पञ्चाङ्गमा तिथिको घडबडले गर्दा व्रत अघिल्लो दिन र पूर्णिमा भोलिपल्ट पर्ने गर्छ। यो कारणले गर्दा धेरै भक्तहरू अलमलमा पर्ने गर्नुहुन्छ, तर यसपालि झुक्किनु पर्दैन, किनभने विक्रम सम्वत 2083 साल साउन महिनाको 13 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई 29 तारिकको पावन दिनमा यसपालि गुरु पूर्णिमा उत्सव मनाउनु पर्नेछ। विश्वभरिबाट व्यास जयन्ती, गुरु पूर्णिमा अनि व्रत पनि यसै दिनमा हो। पूर्णिमा तिथि यस दिन बिहानैदेखि सुरु भएर 35 घडी 9 पला अर्थात् रातको 7 बजेर 29 मिनटसम्म रहनेछन्। त्यस पछाडि श्रावण कृष्ण प्रतिपदा सुरु हुने, श्रावणी पर्व आरम्भ हुने यो पूर्णिमादेखि चान्द्रमास अनुसार श्रावण महिनाका जति पनि व्रत उपासनाहरू छन् अब यही गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्म सञ्चालन हुन्छन्। यदि तपाईले आषाढ शुक्ल एकादशीबाट चतुर्मास व्रत सुरु गर्न भ्याउनु भएको थिएन, व्रत नै बस्न नसके पनि केही नियमहरू पालन गर्न खोज्नु भएको थियो, पालन गर्न सक्नु भएको थिएन भने अब यही पूर्णिमाको पवित्र दिनबाट आरम्भ गर्न सक्नुहुनेछ। पूर्णिमा व्रतको नियम र बृहस्पति अस्तको बारेमा म बताउँदैछु। अब आउँछ दोस्रो महत्त्वपूर्ण प्रश्न, पूर्णिमाको व्रत बस्नेहरूले के गर्ने, के नयाँ व्रत सुरु गर्न मिल्छ यसपालि?
यहाँ एउटा ठुलो शास्त्रीय नियम छ, ध्यान दिनुहोला। यदि तपाईँ जीवनमा पहिलोपल्ट पूर्णिमा व्रत सुरु गर्ने सोचमा हुनुहुन्छ भने यसपालि शास्त्रले रोकेका छन्, किनभने यो समयमा बृहस्पति अस्त रहेका छन्। गुरु बृहस्पति धर्म, ज्ञान र माङ्गलिक कार्यका कारक ग्रह हुन्। बृहस्पति अस्त भएको समयमा कुनै पनि नयाँ व्रत अनुष्ठान वा व्रतको उद्यापन समापन गर्न मिल्दैन। बृहस्पति भनेकै देवताहरूका गुरु पनि हुनुहुन्छ। हामीले बुझ्न पर्यो, आज हामीले गुरु पूर्णिमाको बारेमा कुरा गर्दैछौँ। तर जो भक्तहरूले पहिलेदेखि नै नित्य निरन्तर पूर्णिमाको व्रत बस्दै आउनुभएको छ, उहाँहरूले आफ्नो व्रतलाई कदापि तोड्नु हुँदैन, छोड्नु हुँदैन, व्रतलाई निरन्तरता दिनुपर्छ। बिहान सबेरै उठेर स्नान गरेर नित्यकर्म सकेर भगवानको षोडशोपचारले पूजा आराधना गर्नुपर्छ। आफ्नो स्वास्थ्य अनुकूलतालाई हेरेर निराहार, फलाहार, जलाहार के कसरी व्रत बस्न सकिन्छ, हजुरहरूले व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ र त्यही अनुसार हजुरहरूले सङ्कल्प गरेर व्रत बस्नुहोला। अनि साँझ पख जब सूर्य अस्ताउँछन्, चन्द्रोदयको समयमा हामीले विशेष चन्द्रमाको पूजन गर्दै चन्द्रोदय पछाडि चन्द्रमालाई अर्घ्य दिनुपर्दछ। चन्द्रमाको उदय भएपछि कति बजे चन्द्रमालाई अर्घ्य दिने त भन्दा साँझको 6:48 पछाडि चन्द्रमा उदय हुने भएका कारणले गर्दा रोहिणी नक्षत्र सहितका चन्द्रमाको दर्शन गरेर सेतो चन्दन, सेतो फुल, अक्षता राखेर चन्द्रमालाई अर्घ्य दिनुहोस्। शास्त्रले भनेका छन्, जसले निष्काम भावले पूर्णिमाको व्रत बस्दछन् उसको जीवनमा कहिले पनि अपूर्णता रहँदैन। पूर्णिमाले पूर्णता दिन्छन्। जसले पूर्णता प्राप्त गर्न चाहन्छन् यसरी अगाडि बढ्नुपर्दछ। अब विचार गरौँ, हामीले कसलाई गुरु मान्ने? वास्तवमा हाम्रा परम गुरु को हुनुहुन्छ? शास्त्रमा एउटा सुन्दर श्लोक हजुरहरूले सुन्नुभएको छ, अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। अर्थात् अज्ञानरूपी अन्धकारमा दृष्टिविहीन भएको मेरो आँखालाई जसले ज्ञानरूपी गाजल लगाएर खोलिदिनुभयो ती गुरुलाई म नमस्कार गर्दछु। सत्ययुगमा मानिसहरूको स्मरण शक्ति यति अद्भुत थियो, उनीहरूले सुनेकै भरमा सम्पूर्ण वेदहरू कण्ठ गर्थे। तर समय बित्दै गयो। द्वापर युगको अन्त्यतिर आइपुग्दा भगवानले देख्नुभयो अब आउने कलियुगका मानिसहरू कस्ता हुनेछन् भन्ने कुरालाई उहाँले बुझ्नुभयो। श्रीमद् भागवत महापुराणले पनि भन्नुभएको छ, प्राय अल्पायुषः सभ्य कलावस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्या ह्युपद्रुताः। अर्थात् कलियुगका मानिसहरू अल्पायु हुनेछन्। त्यति मात्रै होइन, बुद्धि मन्द भएका हुनेछन्, भाग्य पनि कमजोर हुँदै जानेछ, सधैँ रोग शोकले ग्रस्त हुनेछन्। यस्ता अल्प बुद्धि भएका जीवहरूको उद्धार कसरी गर्ने? यही चिन्ताले स्वयं भगवान श्रीहरि विष्णुले पराशर ऋषि र माता सत्यवतीको पुत्रका रूपमा अवतार लिनुभयो। अहिलेको हाम्रो तनहुँ जिल्लाको व्यास गुफामा दुई नदीको सङ्गम स्थित एउटा टापुमा उहाँको जन्म भयो। कालो वर्णको हुनुहुन्थ्यो, त्यसैले कृष्ण र टापु द्वीपमा उहाँ जन्मनुभयो अथवा प्रकट हुनुभयो, त्यसैले द्वैपायन अर्थात् उहाँको नाम कृष्ण द्वैपायन रह्यो। उहाँले कलियुगका मानिसहरूले एक मुष्ट वेद पढ्न सक्दैनन् भनेर एउटै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरेर चार भागमा विभाजन गर्नुभयो। त्यसैले उहाँलाई वेदव्यास भनियो। त्यस पछाडि पनि मानिसले वेद बुझ्दैनन् भनेर वेदकै व्याख्या गरेर 18 महापुराण, 18 उपपुराण उहाँले लेख्नुभयो। यति गर्दा पनि चित्त नबुझेर पञ्चम वेदका रूपमा महाभारत लेख्नुभयो, जसभित्र महान ग्रन्थ श्रीमद् भगवद् गीता लुकेको छ। यति धेरै ग्रन्थ लेख्दा पनि उहाँको मन शान्त भएन। अन्त्यमा देवर्षि नारदको उपदेशबाट उहाँले साक्षात् भगवानको गुणानुवादले भरिएको श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। अनि मात्र उहाँलाई परम शान्ति मिल्यो। आज हामीले सुन्ने जति पनि कथा, ज्ञान र श्लोकहरू छन् ती सबै उनै वेदव्यासको उच्छिष्ट जुठो हो अथवा व्यासोच्छिष्टम जगत सर्वम। त्यसैले हाम्रा आदि गुरु, हाम्रा परम गुरु उनै अष्ट चिरञ्जीवी भगवान वेदव्यास हुनुहुन्छ। यस दिन हामीले उहाँलाई एकमात्र परम गुरु मानेर पूजा गर्नुपर्दछ। भगवान श्री हरि विष्णु नै वेदव्यास बनेर आउनुभएको आजको दिन शालिग्राम वा श्रीहरिको तस्बिरमा पूजा गर्नाले अनन्त गुणा पुण्य र ज्ञान प्राप्त हुँदै जान्छ, यसरी भनिएको छ।
गुरु किन चाहिन्छ? भगवान किन गुरुको शरणमा पर्नुहुन्छ? भगवान पनि त गुरुको शरणमा पर्नुभएको छ। धेरैजना भन्नुहुन्छ म त भगवानलाई मात्रै मान्छु, तर शास्त्रले यो कुरालाई सिधै खारेज गर्नुभएको छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु हो साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तपाई आफै विचार गर्नुहोस् त, साक्षात् परब्रह्म भगवान श्रीराम जब अयोध्यामा अवतार लिनुभयो, उहाँले पनि गुरु खोज्दै गुरु वशिष्ठको आश्रममा गएर शिक्षा लिनुभयो। सम्पूर्ण ब्रह्माण्डका नायक भगवान श्रीकृष्णले पनि गुरु सान्दीपनीको आश्रममा गएर दाउरा बोक्नुभयो, गुरुको सेवा गर्नुभयो। जो स्वयं ज्ञानका भण्डार हुनुहुन्छ भगवान श्रीकृष्ण, उहाँलाई गुरुको के आवश्यकता थियो र? यो केवल तपाईँ हामी जस्ता अहङ्कारी मानवलाई शिक्षा दिनका लागि उहाँले गर्नुभएको यो कर्म थियो। उहाँले हामीलाई शिक्षा दिनुभएको छ, हे मानव, जब म साक्षात् भगवान त मर्यादाको पालन गर्दै गुरुको शरणमा पर्छु भने तिमी साधारण जीव बिना गुरु कसरी भव सागर तर्न सक्छौ? तिमी आफू अहङ्कारी बनेर मलाई चाहिँदैन, ती हाड छाला मासुले युक्त भएका गुरु मैले किन मान्नु पर्यो र भनेर तिमी अहङ्कार गर्छौ। तर स्वयं म आफै शरणमा परेको छु भने तिमी किन पर्दैनौ? भगवानले यसरी हामीलाई शिक्षा दिनुभएको छ। हामीलाई जन्म दिने आमा पहिलो गुरु हुनुहुन्छ, अक्षर चिनाउने शिक्षक शिक्षा गुरु हुनुहुन्छ, पिता हामीलाई हिँड्न सिकाउने गुरु हुनुहुन्छ, कर्तव्य सिकाउने गुरु हुनुहुन्छ। तर जसले हामीलाई भगवान चिनाउनुहुन्छ, भवसागर पार लगाउने बाटो मोक्ष देखाउनुहुन्छ, उहाँ दीक्षा गुरु वा सद्गुरु हुनुहुन्छ। गुरुले नै त्यो परम धामको बाटो देखाउनुहुन्छ जहाँबाट फर्केर कहिल्यै पनि आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। तर गुरु भेट्नु त्यति सजिलो छैन। भनिएको छ शास्त्रमा वचन छ, बिनु हरि कृपा मिलही नै सन्ता। जबसम्म भगवानको कृपा हुँदैन तबसम्म जीवनमा सद्गुरुको प्रवेश हुँदैन अथवा सद्गुरु प्राप्त गर्न सक्दैनौँ। प्राप्त भएका गुरु पनि छुट्न सक्नुहुन्छ हामीमा पाप बढ्न लाग्यो भने। यदि तपाईले अहिलेसम्म गुरु बनाउनु भएको छैन भने निराश नहुनुहोस्। हरेक दिन भगवान शिव जो आदि गुरु हुनुहुन्छ वा श्री हरिलाई प्रार्थना गर्नुहोस्, हे प्रभु मलाई मेरो जीवन उद्धार गर्ने सद्गुरु मिलाइदिनुहोस्, हे प्रभु म हजुरको शरणमा परेको छु, मलाई गुरु चिनाइदिनुहोस्, गुरु मिलाइदिनुहोस्। पात्रता भएपछि भगवानले तपाईलाई आफै सद्गुरु पठाइदिनुहुनेछ अथवा तपाई सद्गुरु भएको ठाउँमा पुग्नुहुनेछ। गुरु मन्त्रको विज्ञान र नक्कली गुरुबाट बच्ने उपाय बुझ्नुहोला। अब यहाँ आउँछ भिडियोको सबैभन्दा महत्त्वपूर्ण भाग, गुरु मन्त्र भनेको के हो र यो किन गोप्य राखिन्छ? गुरु मन्त्र किन सुनाउनु हुँदैन? गुरुको ज्ञान किन सुनाउनु हुँदैन? शास्त्रले भनेका छन् मननात् त्रायते इति मन्त्रः। जसको मनन जप गर्नाले हामीलाई त्रायते रक्षा गर्छ त्यो मन्त्र हो। गुरुले तपाईको कानमा फुकिदिनु भएको मन्त्र सामान्य शब्द होइन, त्यो सिद्धिको बिउ हो। आजभोलि त व्रतबन्ध संस्कार गर्छौँ, गुरुले हाम्रो कानमा ज्ञान फुकिदिनुहुन्छ, मन्त्र फुकिदिनुहुन्छ, तर हामीले त्यसलाई वास्ता गर्दैनौँ। बुझ्नु यो कति ठुलो भुल भइरहेको छ। एउटा उदाहरणबाट बुझौँ। तपाईँको घरमा बिजुलीको चिम छ तर पावर हाउसबाट तार जोडिएको छैन भने त्यो बल्छ त? बल्दैन भक्तवृन्द। गुरु मन्त्र भनेको त्यही बिजुलीको तार हो। पावर हाउस हुनुहुन्छ भगवान श्रीहरि नारायण। उहाँबाट त्यो ज्ञानको करेन्ट ब्रह्माजीमा आयो, ब्रह्माजीबाट नारदजीमा, नारदजीबाट वेदव्यास, वेदव्यासजीबाट शुकदेव, शुकदेवबाट सुतजी हुँदै हजारौँ वर्षको गुरु शिष्य परम्पराबाट त्यो करेन्ट आज तपाईँको गुरुसम्म आइपुगेको छ। जब गुरुले तपाईँलाई मन्त्र दिनुहुन्छ, तपाईँ सिधै त्यो पावर हाउससँग जोडिनुहुन्छ अनि तपाईँले गरेको हरेक पूजा, हरेक जप सिद्ध हुन थाल्दछ। तर होसियार, आजभोलि मानिसहरू विभिन्न सामाजिक सञ्जालमा विभिन्न चाहिँ 1-2 महिना, 2-4 महिना, 6-7 महिना यसो भागवत रटेर आएका अनि मिठो कथा सुनाउने ती गुरुहरूको कथा सुन्ने बित्तिकै वा 2-4 महिना भागवत पढेर आएका भर्खरका कथावाचकको वाक्पटुतामा लट्ठ परेर मन्त्र लिन हतारिन्छन्। जो व्यक्ति गुरुकुलमा बसेको छैन, जसले वेदका ऋचाहरूको साधना गरेको छैन, जसको आफ्नो जीवनमा इन्द्रिय संयम छैन, त्यस्ता व्यक्तिबाट मन्त्र लिनु विष पिए सरह हो। शास्त्रले भनेका छन्, अयोग्य गुरुबाट मन्त्र लिँदा दिने र लिने दुवैको पतन हुन्छ। त्यसैले गुरु बनाउँदा धैर्य गर्नुहोस्, हतार नगर्नुहोस्, खोज्नुहोस्, चिन्नुहोस्, बुझ्नुहोस्। गुरुकुल बस्नुभएको हो कि होइन, कुन गुरुकुलमा पढ्नु भएको हो, यी सबै कुरालाई बुझ्नुहोस्। शास्त्र पढेका सदाचारी योग्य गुरु मात्र हजुरले छान्नुहोस्। गुरु मन्त्र बिर्सियो भने अब के गर्ने? धेरैको यो पीडा छ। मैले मन्त्र त लिएको थिएँ तर बिर्सिएँ, वा गुरुले मन्त्र दिनुभयो तर अहिले गुरु नै सम्पर्कमा हुनुहुन्न, उहाँको देहावसान भयो, अब के गर्ने? ध्यान दिएर सुन्नुहोला। गुरु भनेको भौतिक शरीर मात्र होइन, गुरु एउटा तत्त्व हो। यदि तपाईलाई मन्त्र याद छ तर गुरु साथमा हुनुहुन्न भने आत्तिनु पर्दैन। तपाईले गुरुको तस्बिर मानसिक रूपमा उहाँलाई सम्झेर नित्य त्यो मन्त्रको जप गरिरहनुहोस्। गुरु मन्त्र लिएपछि बिहान उठ्ने बित्तिकै कम्तीमा 10 पल्ट अथवा 108 पल्ट जप गर्नुपर्दछ, कहिल्यै पनि छोड्नु हुँदैन। तर यदि तपाईले मन्त्र पुरै बिर्सिनुभयो अथवा सानै अवस्थामा मन्त्र लिनुभएको थियो, अब त्यो मन्त्र नै याद छैन भने शास्त्रले अर्को बाटो दिएका छन्। यस्तो अवस्थामा तपाईले भगवानलाई साक्षी राखेर योग्य सदाचारी वेदज्ञाता अर्को गुरुको खोजी गरेर नयाँ मन्त्र धारण गर्न सक्नुहुन्छ र आफ्नो रोकिएको आध्यात्मिक यात्रालाई निरन्तरता दिन सक्नुहुन्छ। विवाहित महिलाहरूको हकमा यदि श्रीमान सदाचारी हुनुहुन्छ, ज्ञानी र योग्य हुनुहुन्छ भने शास्त्रले यदि श्रीमानले सबै कुरा जान्नुभएको छ, मन्त्र अनि विद्या जान्नुभएको छ भने श्रीमानलाई नै परम गुरु मानेर उहाँबाटै मार्गदर्शन र दीक्षा शिक्षा लिने छुट महिलाहरूलाई दिएको छ। तर श्रीमान विभिन्न कुराहरू खाँदै हिँड्छन्, खाने नखाने खाँदै हिँड्छन्, ज्ञान छैन, शास्त्रको ज्ञान छैन, केही पनि छैन भने यस्तो अवस्थामा तपाईले भगवानलाई साक्षी राखेर योग्य सदाचारी वेदज्ञाता अर्को गुरुको खोजी गरेर नयाँ मन्त्र धारण गर्न सक्नुहुन्छ। हाम्रो यहाँ पनि गुरु पूजन हुनेछ। हजुरहरूलाई थाहा छ, प्रत्येक वर्ष हजुरहरू यहाँ आउने गर्नुभएको छ। वेदव्यास पूजन हुनेछ, हजुरहरू सहभागी बन्न अवश्यमेव आउन सक्नुहुनेछ। बिहानको 8:30बाट हाम्रो सुरु हुनेछ अथवा 9 बजेबाट सुरु हुनेछ। हजुरहरू आउनुहोला। हजुरहरूलाई यो ज्ञान महत्त्वपूर्ण लाग्यो भने सेयर गरिदिनुहोला, ताकि धेरैजना यस भौतिक जगतमा तडपिराख्नु भएको छ, उहाँहरूको त्यो तडपन शान्त होस्, ज्ञानवाणी पुण्य मिल्छ। यो पुण्यको भागीदार हजुरहरू बन्नुहोला भन्दै हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने यस्तै महत्त्वपूर्ण शास्त्र सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गरिराख्नुहोला। म आज्ञा चाहन्छु। जय जय श्री।